कि मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
अब अहिले सरकारको 100 दिन पनि पुग्न लागेको अवस्था छ। 100 दिनलाई चाहिँ हनीमुन पिरियड भन्ने चलन छ राजनीतिक क्षेत्रमा, होइन? 100 दिनमा चाहिँ लेखाजोखा गरिन्छ क्या, कसले कति राम्रो काम गर्यो भन्ने कुरो। के छ तपाईँको विचारमा अहिले यो 100 दिन पुग्न लाग्दाखेरि कस्तो देख्नु भएको छ यो सरकारको काम कर्तव्यहरूलाई चाहिँ?
100 दिन पुग्दै गर्दाखेरि सरकारले गरेका केही क्षणिक कामहरू अथवा दीर्घकालीन कामहरूको चाहिँ मैले अलिकति हल्लिएको अवस्था पनि देखिनँ, होइन। त्यस पछाडि विभिन्न विधान रिलेटेड विभिन्न तपाईँको चाहिँ नि यो दीर्घकालीन ठुला ठुला आयोजनाहरूको विषयमा अगाडि बढेको चाहिँ देखिनँ। तर साना टुक्रे टुक्रे चिजहरू जस्तो क्षणिक छोटो समयमा गर्नुपर्ने चिजहरूको चाहिँ तपाईँको चाहिँ नि लगभग भनौँ न 50% चाहिँ गरेकै देखेँ मैले, होइन, केही हदसम्म, होइन।
आशा लाग्दो छ?
अब सबभन्दा गजब लागेको चाहिँ अहिले यो अस्तिका हिजोका दिनमा सुकुम्बासीलाई चाहिँ डोजर लगाउँदाखेरि हाँसिरहेका थिए नि माथि बाल्कनीमा बसेर, 5 तला घरको माथि बसेर, हो खुच्चिङ तिमीहरू फोहोर गर्ने होइन खा भन्नेहरू। अब तिनीहरूलाई पनि यो सरकारले चाहिँ हटाउने भएछ।
किन, कसरी?
कति रोपनी, लगभग कति हजार रोपनी चाहिँ काठमाडौँमा चाहिँ जग्गा मिचेको रहेछ टोटल सुकुम्बासी बाहेक।
ए, बाहेक पनि?
यी हामी बसेकै वरिपरि पनि एक दुईवटा घर भत्किँदैछ औसतमा, भनेपछि कुन परिमाणमा भन्ने कुरा तपाईँले विचार गर्नु,
ए अँ, ए सुकुम्बासी बाहेकको पनि घरहरू भत्किँदैछ।
कति मिचेको रहेछ। 2053, 51, 52, 53 सालमा फलानु एउटा आयोगले निकालेको प्रतिवेदन चाहिँ रावल आयोगले निकालेको प्रतिवेदन अनुसार अब कति जग्गा, कति त सरकारीले यो चाहिँ तपाईँको संस्थाले पनि मिचे, कति केले आइएनजिओले, कति एनजिओले के केले मिचेर रहेका छन्, होइन।
राहुल आयोग?
कति गुठीको नाममा चलाएर चाहिँ बेच्न नमिल्ने गुठी हुन्छ नि त, कुनै कुनै दुई तिन खाले हुन्छ गुठी पनि बेच्न नमिल्ने, कति कति के के गरे गरे राजकुलो खाइदिए, के के खाए खाए क्या, ती सबै उकाल्ने दिन आउँदैछ क्या चाँडै चाँडैभन्दा चाँडै कागजमा निस्किसक्यो।
हो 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 हो। होइन, अब त्यसरी होइन, सुन्नु न, त्यसरी खोज्दै जाने गर्दै जाने हो भने त यो काठमाडौँ नै तपाईँको खाली होला नि त।
अब यो
तपाईँको सुरुमा त यो काठमाडौँ खाली नै थियो, होइन? खेत थियो, राजकुलो थियो, खोला थियो, खोल्सा थियो, के के थियो, के के होइन, त्यो पहिलाकै मापदण्ड खोज्दै जाने। तर किन्नेले बनाउनेले नियम कानुन पुऱ्याएर होइन खरिद गरेर किनेको थियो होला नि त। त्यो राहुल आयोग साई के के भन्ने त्यसलाई खोज्दै जानु त तपाईँको फेरि काठमाडौँ त उही पुरानै ठाउँमा पुग्ला।
हुँदैन। भूमि सुधार आयो, जब भूमि सुधार आयो पहिला जसको जो त्यसकै पोत भन्ने थियो पहिला, होइन। त्यस पछाडि भूमि सुधार आयो चाहिँ नि आयो, भूमि सुधारले चाहिँ 21 सालमा आयो, होइन, 2021 सालमा आयो।
2021 सालमा आएको भूमि सुधार ऐन त।
21 सालभन्दा अगाडिकोलाई चाहिँ अलिकति बनाउन सकिएन, अलिकति वैज्ञानिक किसिमको। त्यस पछाडिकोलाई चाहिँ वैधानिक गरेर त्यहाँदेखि मिचेको जग्गालाई चाहिँ तपाईँको राज्य कोषमा लाँदाखेरि केही आपत्ति छैन क्या।
भनेपछि 2021 भन्दा पछाडि पनि घर सबै भत्काउने हो र?
मिचेको पछाडि बनेको कि अगाडि बनेको चाहिँ नि घरहरू भत्काउने होइन, त्योदेखि पछाडि 2021सम्म माफी भयो भन्ने बुझ्नुहोस्। 2021देखि राजकुलो लगायत सरकारी जग्गाहरूलाई मिचेर नम्बरी बनाएको सेटिङमा के केमा के केमा गरेर गरेको जग्गालाई चाहिँ तपाईँको के गर्नु पर्यो, सरकारीकरण गर्नु पर्यो। किन गरिरहनु पर्यो भने तपाईँको चाहिँ नि एउटा कुनै वस्तु तपाईँको चोरी भएर फलानुको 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 हात हुँदै फलानुको हातमा गएको छ भने पनि त्यो जफत गर्छ नि सरकारले, प्रहरी प्रसारण अथवा चाहिँ प्रहरी संयन्त्र अथवा त्यो कसको जिम्मेवारीमा छ उसले। त्यसै गरी जग्गा पनि कसको जसको नाममा गए पनि यदि त्यो सरकारी जग्गा मिचेर चाहिँ नम्बरी बनाएको थियो भने त्यो चाहिँ राज्य कोषमा आउनुपर्छ।
ए
यो त न्याय हो नि त, यो राज्यको जग्गै हुन नहुने, जग्गाविहीन भएर बस्नुपर्ने राज्य आफ्ना ठुला आयोजनाहरू कहाँ बनाउने चाहिँ नि तपाईँको चाहिँ यो काठमाडौँमा
होइन, यो मैले नबुझेको कुरो क्या, यो सबै यो नेपालको सिमानाभित्र जे जति जग्गा छ त्यो नेपाल सरकारकै न हो, होइन? अब यो व्यक्ति भन्ने त तपाईँको पछि करारमा एउटा निश्चित करारमा लिएको जस्तो हो, सरकारलाई कर तिरेर म चाहिँ भोगचलन गर्छु है भन्ने न हो। पूर्जा भएको जग्गाहरू पनि त्यो सरकारले लियो भने चाह्यो भने त त्यो व्यक्तिको जग्गा पूर्जा भएको जग्गामा लिन सक्छ।
स्वामित्व हस्तान्तरण भन्छ।
अब तपाईँको के छ भने जनता पनि सरकारको होइन, जग्गा जमिन पनि सरकारको, अनि भन्न न गर्न खोजेको चाहिँ के हो सरकारले?
त्यसो भए सरकारले आफ्नो आयोजना बनाउँदाखेरि सरकारको जग्गै भएन भने तपाईँले तपाईँको जग्गा त दिनुहुन्न पक्कै पनि सरकारी आयोजना बनाउनुको लागि। त्यही भएर स्वामित्वको कुरा आउँछ, कुन जग्गाको स्वामित्व को रहने भन्ने कुरामा। अब नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा कोही निज व्यक्तिको फलानु व्यक्तिको स्वामित्व रहँदाखेरि त्यो चाहिँ सरकारी जग्गा मिचेर जनताको भयो, तर सरकारले त विभिन्न आयोजना ल्याउने भोलि ठुलो मास्टर प्लान होला नि त। एक घर एक उद्योग होला, तपाईँको एक समुदायमा एउटा चाहिँ नि सरकारी हस्पिटल बनाउनु पर्ला। अनि त्यो सरकारले कहाँबाट कुन पैसाले चाहिँ नि जग्गा किन्ने? सरकारसँग ढिकुटीमा अथाह पैसा छ त छैन नि त। हो, यस्ता जग्गाहरूमा चाहिँ सरकारले विभिन्न आयोजनाका चिजहरू बनाउन सक्छ, तर
अब यो विषयमा तपाईँले एक गाउँ एक उद्योग अथवा सरकारी हस्पिटल बनाउने के के बनाउने भन्ने कुरो ठ्याक्क झिक्नुभयो।
तटस्थ भएर
मलाई एउटा सम्झना क्या, संसदमा हर्क साम्पाङले एउटा विषय उठाउनुभयो, सरकारको बजेट चाहिँ ठुला ठुला कारागार बनाउने होइन तिर ध्यान होइन, त्यता बजेट होइन, मान्छेलाई चाहिँ जनचेतनाको वृद्धि गरेर होइन, जनचेतनाको विकास गरेर अपराध न्यूनीकरणतिर चाहिँ लाग्नुपर्छ, जेल बनाउनुतिर होइन, अपराध न्यूनीकरणतिर चाहिँ लाग्नुपर्छ भन्ने सुझाव दिनुभएको थियो क्या।
न्यूनीकरण पक्का पनि, जेल पनि बनाउनुपर्छ नि त। यो समाजमा त अपराध नगरे भन्दैखेरि अपराध नगर्नेको सङ्ख्या त छैन नि त, होइन?
अनि त्यही त जेल, यहाँ त जेलको के अरे कारागारको सङ्ख्या बढाउने, कारागारको आकार बढाउने भन्ने छ नि त।
हो, दुवै चाहिन्छ यो समाजलाई, दुवै चाहिन्छ यो समाजलाई। कारागार पनि बढाउँदै जानुपर्छ आवश्यक परे अनुसार, होइन? र तपाईँको जनचेतना, काउन्सिलिङ, मनोपरामर्श,
होइन, अपराधी नै नभइसके पछाडि, के काम हो जेलको?
अपराधी नहोस् भन्ने सुरुमा हामीले सोच्ने हो नि त। अपराध गर्नु अघि अथवा त्यस्तो चाहिँ नि मनमा चिन्तन आउनुभन्दा अगाडि, त्यस्ता चाहिँ नि मानसिक समस्याबाट ग्रसित हुनुभन्दा अगाडि, उत्तेजनामा आउनुभन्दा अगाडि के के कुरा चाहिँ नि तपाईँले याद गर्नुपर्छ, कस्ता कस्ता चिजबाट चाहिँ त्यो भावनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा त सरकारले फैलाउनुपर्छ। यसमा त कसैको चाहिँ नि होइन भन्ने नै छैन नि, सबैको सहमति छ। तर पनि त्यो सँगसँगै जेलको पनि तपाईँको कारागार पनि अलिकति राम्रो बनाउन चाहिँ नि सरकारले गर्नुपर्छ, दोहोरो गर्नुपर्छ क्या। मल्टिटास्किङ भन्छ क्या, मल्टिटास्किङ विभिन्न काम चाहिँ सरकारले एकैपल्टमा गर्न सक्नुपर्छ क्या सरकार भनेको।
होइन, कारागारै बनायो अरे, कारागारै बनाउँदा त तपाईँको मैले देखेको चाहिँ तपाईँको कारागारमा थुनेर राख्नु गलत छ। तपाईँको जो अपराधी छ, जो चाहिँ कुनै कारणले चाहिँ जेल परेका छन्, त्यस्ताहरूलाई तपाईँको यहाँ सडक खनाउने होइन।
जो जोखिम हुन्छ नि त, भाग्न सक्छ त्यसको, हो ठिक हो तपाईँको कुरा, तर यसका पूर्वाधारहरू जुटाउनु पऱ्यो नि। तपाईँको अमेरिकाको विभिन्न प्रान्तमा यो प्रयोग गरिन्छ, तपाईँको हाइटीमा यो प्रयोग गरिन्छ, होइन? मेरो विचारमा यो भनौँ न रसिया वरिपरिका कतिपय देशमा यो तपाईँले भने जस्तो गराइन्छ, होइन?
ए तर भाग्ने डर।
मोटामोटी हो। यसको लागि पूर्वाधार धेरै जुटाएर गराइन्छ क्या।
ए
महिनामा एकचोटि लगिन्छ, फेरि कारागारमा ल्याइन्छ, अथवा हप्तामा एकचोटि लगिन्छ। त्यहाँ चाहिँ पूर्वाधार गतिलो बनाएको छ, सिक्रीले बान्ने हो कि अब राइफलम्यानहरूले ताकेर बस्ने, कस्तो तरिकाले गराउने हो उनीहरूलाई, कस्तो कस्तो किसिमका अपराधीलाई
अनि सिक्रीले बाँधेर त अमानवीय होला होइन, बाँधेर काम लाउनु त।
अहिले होला केही होइन। अब त विदेशमा त्यस्तो प्रयोग छ, नेपालमा बान्नै पर्छ भन्ने छैन। त्यो अनुसार नेपालमा कस्तो गम्भीर किसिमको अपराधीलाई लान मिल्ने कि नमिल्ने, सामान्य किसिमको अपराधीलाई लान मिल्ने कि नमिल्ने भन्ने कुरो अध्ययन गरेर, अध्ययन गर्नको लागि चाहिँ सांसद भवनमा कुरा लान सकिन्छ। तर अहिले नै आदेशात्मक तरिकाले सरकारले यो गर्नु पर्यो भन्नु चाहिँ यो चाहिँ पूर्वाधारविहीन कुरा भयो क्या सरकारलाई।
तर जघन्य अपराध गरेको अपराधीहरूलाई चाहिँ होइन सिक्रीले बाँधेरै काम लाउँदा पनि पाप नलाग्ला है होइन, किन जसले ज्यान मारेर आएको छ, जो चाहिँ नि ठुलो ठुलो अपराध गरेर आएको छ,
यस्तो ती अपराधीहरू समाजका लागि सबभन्दा ठुलो कलङ्क हुन्। तिनले फेरि तपाईँको चाहिँ कैदीबाट मुक्ति,
त्यस्तालाई चाहिँ लामो लामो काम गर्न मिल्ने खालको सिक्रीले बाँधेर डङ्की डङ रोड खनाउने गर्दा पनि पाप चाहिँ लाग्दैन होला हौ।
यो यसको चाहिँ अध्ययन गरेर भन्नुपर्छ, किनकि यो भोलिका दिनमा एकजना चाहिँ नि कारागार मुक्त हुनु भनेको अथवा एकजना जन्मकैद सुनाएका व्यक्ति खोल्नु भनेको चाहिँ उसले हजारौँजना, सयौँजना अथवा दसौँजना मार्नु बराबर अथवा हिंसा गर्नु बराबर हो क्या। यसले समाजलाई एकदमै नराम्रो सन्देश दिन्छ। यसका लागि सरकारले अध्ययन गरेर यसमा के के पूर्वाधार जुटाएर चाहिँ नि तपाईँले भने जस्तो यो देशको चाहिँ नि विकासका लागि प्रयोगमा ल्याउन सकिन्छ भन्ने कुरा सरकारले पहिला अध्ययन गर्नु पऱ्यो नि। हाम्रो देशमा त अध्ययनै भएको छैन। अध्ययन गरेर यसको रिपोर्टको आधारमा सुरुमा सहज साना यो तपाईँको वित्तीय संस्थाको आर्थिक अपचलन गर्ने, साना साना जग्गा जमिन मिचेको, यस्ता यस्ता कसुरमा जाने सवारीका सानातिना मुद्दाहरूमा गएको यस्ता अपराधीलाई ल्याएर चाहिँ यस्ता चाहिँ तपाईँको यो कैदीलाई बोलाएर चाहिँ सुरुवात गरेर सरकारले त्योबाट सिक्दै अगाडि अगाडि बढ्दै गर्यो भने चाहिँ एउटा चाहिँ तपाईँको मानव अधिकार आयोगले भने जस्तै ती अमानवीयपन भएन, मानसिक रोग लागेन नि ती कैदीहरूलाई, अलिकति खुल्ला महसुस गर्न पाए होइन, उनीहरूले योगदान पनि दिए यो देशको लागि कहीँ न कहीँ होइन। हो त्यसरी गर्न सकिन्छ। त्यसको आधारमा केही प्रतिशत उनीहरूको सजाय अलिक कम होस्, धेरै पर्सेन्टेज भए पनि प्रतिशत भए पनि कम होस् भन्ने पनि सोच्न सकियो। यस्ता विभिन्न कुराहरूको अध्ययन चाहिँ सरकारले गर्नुपर्छ एउटा बनाएर।
ओके, अब जस्तै नि विरोधको बादशाह भीम उपाध्याय हुनुहुन्छ एकजना होइन, जो हर्क साम्पाङको विरोध नगरिकन उनलाई सायद निन्द्रै लाग्दैन होला होइन।
हो त, हो त, लेखेको लेखे गर्ने।
अब तपाईँको यी भीम उपाध्याय जस्ता पात्रहरूले विरोध गरिरहेछन् यतातिर, उतातिर हर्क साम्पाङले तपाईँको दार्चुलामा पुल सम्पन्न गरेर अब उद्घाटन गर्न जाँदैछन्। अब भीम उपाध्याय चाहिँ क्युआर क्युआर भन्दैछन् होइन। अब उनले समर्थन गरेको पार्टी राजसभा जो छ, हर्क साम्पाङले भन्दा अगाडि त तपाईँको राजसभाले क्युआर थापेको थियो नि पहिला, चाहे राजकोट हस्पिटल बनाउँदा होस्, चाहे तपाईँको रवि लामिछानेलाई जेलबाट छुटाउँदाखेरि सिग्नेचर अभियान जो चलाएको थियो राष्ट्रव्यापी हिसाबले, त्यो सिग्नेचर सँगसँगै तपाईँको क्युआर थापिएको थियो। त्यति मात्रै होइन, तपाईँको अहिले त मैले चेक गरेको छैन, हिजो अस्ति केही दिन अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा पनि सहयोग गर्नुहोस् भन्ने एउटा कलम राखेर त्यहाँ के के खल्ती सल्ती के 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 ई सेवा सेवा के टक्का टक्का त्यहाँ राखेको देखिरहेको थिएँ। अब तपाईँको उनले समर्थन गरेका पार्टीले जताततै क्युआरको आतङ्क मचाइराखेको छ, क्युआर थापिराखेको छ, अनि हर्क साम्पाङलाई तपाईँको क्युआर पार्टी भन्ने आरोप लगाइराखेको छ। हर्क साम्पाङले त क्युआर थापेर विकास गर्छ, तर राजसभाले क्युआर थापेर केमा लगानी गर्यो भन्ने प्रश्न उठिरहेको त के भन्नु छ त्यस्ता पात्रहरूलाई चाहिँ?
यसको चाहिँ म मध्यम बिचमा बस्छु। किन बिचमा बस्छु भने रासपाले हिजोका दिनमा चुनाव लड्नुभन्दा अगाडि के आधारमा क्युआर हालेर गर्यो मलाई थाहा छैन, पक्कै पनि त्यो खण्डन
होइन, राजकोट हस्पिटल त सुन्नुभएको नि, राजकोट हस्पिटल त राजसभाका सभापति रवि लामिछानेकै अग्रतामा भएको हो नि, नेतृत्वमा भएको हो नि।
हो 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 त्यो लगायत विभिन्न क्युआरको चाहिँ गतिविधि भयो होला रासपामा पनि। तर अहिले चाहिँ रासपा
पार्टी खोलेपछि हिजो अस्ति तपाईँको रवि लामिछानेलाई जेलबाट छुटाउनुपर्छ भनेर हस्ताक्षर अभियान चलाइरहँदा पनि त क्युआर थाप्नु भएको थियो उहाँहरूले।
हो हो हो, त्यसको पनि म विरोध गर्छु। त्यो पनि तपाईँको गर्न हुने काम होइन, होइन, त्यसरी माग्न मिलेन नि त। तर हिजो अस्ति चाहिँ नि तपाईँको क्युआर आयो भन्ने कुरा चाहिँ पार्टीको लेबी अथवा पार्टीका सदस्यहरूले सहयोग गर्ने भन्ने कुरामा राखेका हुन्, त्यो तपाईँको वेबसाइट र एप्लिकेसनमा राखेको चाहिँ होइन। अब हर्क साम्पाङको कुरा आयो, हर्क साम्पाङले कन्स्ट्रक्ट गर्नको लागि चाहिँ नि मागेका हुन् क्या चन्दा, कुनै ठाउँमा बनाउनको लागि।
पार्टीलाई चन्दा होइन उनले मागेको,
भात खान, मासु भात खान मागेको हो त होइन, तर पार्टीको कामलाई पनि होइन।
पार्टीको कामले पनि होइन।
तर यहाँनिर समस्या कहाँनिर आयो भने, तर यहाँ समस्या चाहिँ कहाँनिर आयो भने हर्क साम्पाङले जुन अभिप्रायले, जुन इन्टेन्सनले, जुन तपाईँको चाहिँ प्रयोजनले पैसा चाहिँ नि क्युआर राखेर सहयोग मागेर चन्दासँग जनतासँग एक एक पैसा चन्दा उठाएर त्यो एक रुपियाँ के एक पैसा पनि दुरुपयोग नगरिकन श्रम गराएर पुल बनाएर यो पुण्य काम कमाए नि, यो मुलुकको लागि गरे नि, यो तपाईँको 7वटा गाई दान गर्दा पनि नपाउने पुण्य काम गरेका हुन्।
के समस्या ठ्याक्कै भन्नु त?
तर यसमा दुविधा चाहिँ कहाँ रह्यो भने भोलिका दिनमा त्यही गतिविधि देखाएर हर्क साम्पाङ जस्तै बनेर कोही व्यक्तिले भोलिका दिनमा यसरी नै चन्दा उठाएर अनि चोर औँला चाहिँ हर्क साम्पाङलाई देखाएर हर्क साम्पाङले जसरी नै मैले उठाएर बनाउँछु भनेर त्यो चाहिँ नि झ्वाम पार्यो भने त्यसको हर्क साम्पाङको गलत सिकाइ अथवा हर्क साम्पाङको सिकाइको दुरुपयोग हुनसक्छ भन्ने विषय चाहिँ उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि यो हर्क साम्पाङले गर्न खोजेको यो तपाईँको चाहिँ नि चन्दा उठाएर कन्स्ट्रक्ट गर्ने चिजलाई अलिकति वैधानिक, अलिकति तपाईँको व्यवस्थित बनाएर
कसरी चाहिँ व्यवस्थित गर्न सकिन्थ्यो त?
गर्नु पर्यो। भोलिका दिनमा त प्रश्न उठ्ला नि त, त्यो अध्ययन गर्नु पर्यो नि त।
होइन, तपाईँसँग केही छ त्यस्तो सुझाव सल्लाह, व्यवस्थित कसरी गर्न सकिन्छ?
जसरी हर्क साम्पाङले चाहिँ नि आयोजना यो चाहिँ नि तपाईँको योजना बनाउनु भयो, क्युआरबाट पनि हरेक जनतासँग पैसा मागेर पनि कन्स्ट्रक्ट गर्न सकिन्छ भनेर, यस्तै एउटा सार्वजनिक नागरिक कोष बनाए भयो होइन। हर्क साम्पाङको सम्बद्ध व्यक्तिले पनि त्यही कोषमा पैसा हाल्ने, सबैले त्यही कोषमा पैसा हाल्ने, अनि त्यसमा सबै मिलेर श्रमदान गर्ने, अनि सबैले चाहिँ सबै ठाउँमा समान विकास गरिदिने। तपाईँको पूर्वको इलाममा चुलाचुली लगायतका ठाउँमा पनि कन्स्ट्रक्ट गर्न बाँकी होला, अझ ताप्लेजुङमा बाँकी होला पुल बनाउन, पश्चिम मात्र छैन नि, पूर्वमा पनि बाँकी होला नि, दार्चुलामा बाँकी छ होला, जुम्लामा बाँकी होला, मुस्ताङमा बाँकी होला, धेरै ठाउँमा होला नि। त्यही भएर सबै नागरिकको साझा स्वामित्व रहने एउटा कोष बनाएर चाहिँ यो कामलाई अझ व्यवस्थित गराउन सकिन्छ। त्यसमा सरकारको चाहिँ धारणा के हो भन्ने कुरा सरकारले मुख खोलेर जवाब दिनुपर्छ। त्यसरी गयो भने वैधानिक र संस्थागत भयो, भोलिका दिनमा कसैले औँला ठडाउन सकेन। होइन भने हर्क साम्पाङलाई चोरी औँला देखाएर दुरुपयोग गरेर त्यस्तै प्रपञ्च सुरु गरेर अर्को तेस्रो व्यक्तिले त्यो काम सुरु गर्न सक्छ भन्ने कुराको चाहिँ नि एउटा जोखिम रहन्छ। तर मेरो विचारमा भीम उपाध्यायले त्यो विषयलाई भन्दा पनि हर्क साम्पाङलाई चाहिँ नि जातीय कोनि के गर्यो, फलानु गर्यो भन्ने विषयलाई चाहिँ उकासेका छन् क्या।
कोही सेकेन्ड पर्सनले
त्यो यस्ता पात्रहरूलाई चाहिँ म मानसिक चाहिँ नि रोगी भन्छु, लगायतका पात्रहरूलाई क्या, विक्षिप्तता भन्छ नि,
ए भनेपछि भीम उपाध्यायहरू मानसिक विक्षिप्त भएका पात्रहरू हुन्
लगायत नाम त्यो प्रपञ्च गर्ने व्यक्ति जो जो छ त्यस्ता त्यस्ता गतिविधि गर्ने व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ नि विक्षिप्त सोच भएकाहरू हुन्।
जो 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 छ त्यो उहाँहरू।
ती चाहिँ दरिद्रतामा रमाउनेहरू, ती चाहिँ यो देश चाहिँ डुबेको, यो देशमा चाहिँ असमान खाडल भएको, पहिला पहिला फलानु र फलानुको खाडल बनिएको थियो नि हुकुमी शासन हुनुभन्दा अगाडि, त्यस्तै तपाईँको चाहिँ हुकुमी शासन होस्,
होइन, अहिले आएर तपाईँको भीम उपाध्याय जस्तो पात्रलाई केही लिम्बू समुदायका केही पात्रहरूले पनि उचालिराखेको छ क्या, हामी लिम्बूलाई पनि भाग दिएन होइन चाहिँ नि भनेर यो त राईको पार्टी रहेछ भनेर हेर्नुहोस् त भीम काका भनेर सामाजिक सञ्जालमा विभिन्न तपाईँको ट्याग गरेर लेखेको देखिरहेको छु क्या आज मैले।
त्यही त तथ्यसङ्गत भएर बोल्नु पर्यो नि त। तथ्यसङ्गत यो कारणले चाहिँ हर्क साम्पाङको काम चाहिँ नराम्रो भनेर भन्न सक्नु पर्यो नि त। कि त सहयोग गर्नु पर्यो हर्क साम्पाङलाई।
हो।
तपाईँको चाहिँ नि क्युआरले यो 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 पक्षमा यस्तो यस्तो समस्या आउन सक्छ भोलिका दिनमा, तपाईँले यसलाई यसरी लैजानुहोस् भनेर सहयोग गर्न सक्नु पर्यो नि। त्यही स्ट्याटस सहयोगको स्वरूपमा लेख्यो भने त भोलिको दिनमा देश बन्यो नि त।
हो।
हो, एउटा चाहिँ नि भनाइ छ नि, कोनि केले आफ्नो घर पनि बनाउँदैन, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको घर पनि बनाउनु दिँदैन। यी पात्रहरूले आफूले पनि देश बनाउँदैनन् र बनाउनेलाई पनि बनाउनु दिँदैनन्।
अर्का घर पनि बिगारिदिन्छ।
तपाईँले याद राख्नुहोस्, लेखेर राख्नुहोस्। भोलिका दिनमा नि तपाईँको त्यो कोट्याएर चाहिँ नि त्यो के खाने हुन्छ नि एउटा जनावर, त्यस्तै बन्ने, त्यस्तैका चाहिँ नि प्रतिनिधि पात्र हुन् यीहरू। त्यस कारण यिनीहरूमा अल्झिनु हुँदैन क्या, यिनीहरू कहीँ पुग्दैनन्। हर्क साम्पाङले जे गरेका छन् त्यसलाई संस्थागत गरेर गयो भने दीर्घकालीन रूपमा कसैले कुनै पनि तरिकाबाट चाहिँ औँला उठाउन क्षमतै बन्दैन क्या। हामी आउँछौँ सडकमा, ल कसले हर्क साम्पाङको विरुद्धमा उठाओस्,
अब तपाईँको हरेक कुराको नेगेटिभ र पोजिटिभ दुईवटा पाटाहरू हुन्छन् होइन।
हो
सिक्काको पनि एकापट्टि पैसाको नक्सा छ, अर्कोपट्टि पैसाको नक्सा भएन भने त्यो चल्दैन।
चल्दैन
हर्क साम्पाङको पनि पोजिटिभ होला, नेगेटिभ होला होइन।
होला।
के छ भने हर्क साम्पाङले आफूलाई विरोध गर्नेहरू विरुद्ध चाहिँ तपाईँको यसरी विरोध गरे, फल्ना यसो गर्यो उसो गर्यो भनेर भनिरहनुहुन्छ होइन। फेरि आफू चाहिँ तपाईँको विरोध गर्न छोड्नुहुन्न क्या होइन। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
मलाई यस्तो लाग्छ क्या, तपाईँलाई एउटा उदाहरण दिन्छु, ठ्याक्कै सम्झिनुहुन्छ। तपाईँ फुटबल खेल्न जानुभयो, 11 जनाको टिम हुन्छ होइन, भनौँ न अब कति टिम हुन्छ, एउटा टिम मानौ 5 जनाको छ अरे, एकजना 5 जनाको छ अरे। फुटबल खेल्न जाँदाखेरि तपाईँले त्यो गोललाई मैले यो पोस्टमा कसरी छिराउने भन्ने कुरामा तपाईँले आफ्नो फोकस बनाउनुहुन्छ कि 5 जनालाई कसरी लडाउने भन्ने विषयमा फोकस गर्नुहुन्छ? तपाईँले त गोल कसरी लाउने भन्ने कुरामा ध्यान दिने हो नि त।
हो हो हो
तपाईँको उद्देश्य त गोल गर्नु हो, तर 5 जनालाई कसरी लडाउँ, यो 5 जनाले मलाई चाहिँ जुधेर बल खोज्न आए, पहिला म यो 5 जनालाई सिध्याउँछु भन्ने तरिकाले अगाडि बढ्यो भने न चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ अगाडि बढ्छन्, न फलानु अगाडि बढ्छन्, न कोही नागरिक नै अगाडि बढ्छन् क्या।
हो
आफ्नो उद्देश्य, आफ्नो लक्ष्य र आफ्नो कर्म होइन, आफ्नो चाहिँ नि गन्तव्यमा चाहिँ फोकस भएर केन्द्रित भएर अगाडि बढ्ने। चिल उठ्छ नि तपाईँको आकाशमा, कागलाई जित्ने उद्देश्य राखेर त उड्दैन नि, ऊ त उड्छ।
हो हो।
काग चाहिँ नि निउ खोज्दै आउँछ ठुङ्नको लागि, तँ चाहिँ नि मलाई जित्न खोज्छस् भन्दै चिल उड्छ, अझै माथि उड्छ, अझै आउँछ। तर एक स्थानमा गएपछि न काग चाहिँ नि चिलको ठाउँमा पुग्न सक्छ, न तपाईँको कुनै पनि चरा चाहिँ नि चिलको ठाउँमा चाहिँ नि पुग्न सक्छ। त्यो कागलाई जवाफ दिन थालेको भए त्यो चिलले सायद त्यो उचाइ लिन सक्दैन थियो क्या। त्यस्तै हर्क साम्पाङले त्यो चाहिँ तपाईँको त्यो तल्लो धरातलमा उत्रिएर तपाईँको चाहिँ जवाफ दिनुभन्दा माथिल्लो स्तरमा पुगेर एउटा स्वरूप बनाएर जनताका लागि चाहिँ नि 8 कक्षा 9 कक्षामा बायोग्राफी पढ्न लायक व्यक्तित्व बनाएर चाहिँ नि समाजलाई चिनायो भने कसैले विरोध गरे पनि त्यो फुलमा परिणत हुन्छ।
तर अब हर्क साहबले भन्नुहुन्छ क्या, के हुन्छ भने मलाई जनतालाई गुमराहमा राखेर, जनतालाई भ्रममा पारेर, भ्रम छरेर, झुटो आश्वासन दिएर मलाई राजनीति गर्नु छैन, बरु एक्लै किन नहुँ होइन, सबैले साथ छोडे छोडोस्, तर
होइन, आफ्नो योजनाका बारेमा बोल्नु पर्यो नि त उहाँले।
म सत्य बोल्छु, झुटो कहिले बोल्दिनँ, जे छ त्यही मात्रै बोल्छु, कालोलाई कालै भन्छु, सेतोलाई सेतै भन्छु। मैले कालोलाई कालो सेतोलाई सेतो भन्दाखेरि कोही रिसाएर टाढा हुन्छ भने बरु म एक्लै परे पनि केही छैन, तर म भ्रमको राजनीति गर्दिनँ भन्नुहुन्छ क्या।
ठिक हो, उहाँको कुरा एकदम ठिक हो, तर त्यसो भन्दै गर्दाखेरि उहाँको फोकस, उहाँको गन्तव्य लक्ष्य चाहिँ के हो त भन्ने कुरा आयो नि त।
गन्तव्य र लक्ष्य चाहिँ फलानुले चाहिँ यो गल्ती गर्यो हो कि यो देशमा चाहिँ विकास र न्याय चाहिँ विस्तार गर्नु छ हो क्या, त्यो पनि चाहिन्छ, विरोध पनि गर्नुपर्छ, तर मूल कुरा त निर्माण हो नि त।
होइन, उहाँले त व्यथिति विकृति विसङ्गति विरुद्ध आवाज उठाउँछु होइन, म राजनीति सिक्न र कुनै पदको लागि आएको होइन, राजनीतिलाई परिवर्तन गर्न आएको हो, राजनीतिको परिभाषा परिवर्तन गर्न आएको हो। त्यस कारणले मलाई फल्ना पदको लोभ छ, म फल्ना ठाउँमा पुग्नु छ भन्ने छैन भन्नुहुन्छ क्या।
उहाँले विरुद्धमा जानु परेन क्या, तपाईँले अझै बुझ्नु भएन। नेपालका लागि चाहिँ भ्रष्ट अघि भन्नुभयो नि तपाईँले, अपराध गर्नुभन्दा अगाडि नै काउन्सिलिङ गरेर सिकाएर यदि युवालाई जगाइयो भने भोलिका दिनमा जेलै बनाउनु पर्दैन। तपाईँले भने जस्तै विकृति विसङ्गति भ्रष्टाचार हुनुभन्दा अगाडि जनतालाई, राजनीति गर्ने व्यक्तिलाई बुझाएर सम्झाएर हर्क साम्पाङ अगाडि बढ्यो भने त्यो चाहिँ नि तपाईँको व्यतिथिको विरुद्ध चाहिँ नि घोक्रो सुक्ने गरी बोल्नै पर्दैन क्या।
हो।
उहाँकै व्यक्तित्व कम हुँदै जाला नि त भोलिका दिनमा। उहाँ चाहिँ नि गाली गरेको मात्रै गरे, गरेको मात्रै गरे, भोलिका दिनमा आयोजनै बिर्सिनु होला, भोलिका दिनमा आफ्नो लक्ष्य नै बिर्सिनु होला विरोध गर्दा गर्दै, त्यो पनि त भएन होइन। त्यस कारणले एउटा सन्तुलनमा रहनको लागि कन्स्ट्रक्टिभ निर्माण गर्ने हुन्छ नि, एउटा बुलन्दीका साथ चाहिँ नि देशलाई बनाउने योजनालाई चाहिँ मुख्य चिज बनाउनु पर्यो क्या। विरोध सहायक चिज हो, त्यो बिचमा बिच बाटोमा ती चाहिँ नि तपाईँका ती चाहिँ नि विभिन्न उद्देश्यले आउने ती कुपात्रहरू आयो भने किन विरोध नगर्ने, गर्ने। तर मूल उद्देश्य चाहिँ देश निर्माण नै हुनुपर्छ। मूल उद्देश्य विरोध र सहायक उद्देश्य चाहिँ देश निर्माण बन्नु हुँदैन। यो भयो भने चाहिँ तपाईँको देश अगाडि बढ्छ।
अब एक्ज्याक्ट तपाईँले बुझेको, तपाईँ एउटा बुझ्ने मान्छे पनि हुनुहुन्छ, संसदमा हर्क साम्पाङले विरोध गरेको हो कि कमी कमजोरी चाहिँ औलाएको हो?
केही समय अगाडि कतिपय विषय उहाँले कमी कमजोरी अड्याउनु चाहिँ निकाल्नु भएको छ।
औलाउनु भएको थियो।
जस्तो सीमाको विषयमा अडिग हुनुहुन्छ नि, त्यो राष्ट्रियताको अडान हो। राष्ट्रियताको अडान कस्तो अवस्थामा आउँछ थाहा छ तपाईँलाई? आफ्नो स्वयंको प्रेमभन्दा पनि बढी राष्ट्र प्रेम भयो भने त्यो राष्ट्रियताको अडान मान्छेको हृदयमा आउँछ, पुरानो हुन दिँदैन हर्क साम्पाङले। त्यो विषय गर्वका साथ भन्छु म, हर्क साम्पाङले चाहिँ नि मुलुकका लागि आवाज उठाएका हुन्। त्यो तपाईँको चाहिँ ओरिजिनल चाहिँ नि तपाईँको राष्ट्रवादी हो नि।
राष्ट्रवादी।
तर चाहिँ नि हो विभिन्न कुराहरू जस्तो
तर के कुरामा चाहिँ उहाँ चुके? उहाँ चुकेको कुन कुन कुरा हो?
चाहिँ नि स्वर्णिम वाग्लेको विषयमा अल्झिरहनुहुन्छ होला, आफ्नो ठाउँमा उहाँले आवाज उठाउनु होला हो।
होइन, स्वर्णिम वाग्लेको विषयमा बजेट बनाउँदाखेरि 14 पृष्ठ गायब भएको छ। स्वर्णिम वाग्लेले तपाईँको आफ्नै स्कुललाई चाहिँ 14 करोड कति बजेट भन्ने, बजेट हाल्यो भन्ने कुरो आइराखेको छ।
अनि त्यो विषयलाई लगेको लगै लगेको लगै गरेर आर्यन राईले पनि त्यो विषयलाई पेल्नु भयो होइन, विभिन्न पार्टीका व्यक्तिले पेल्नु भयो।
अनि तपाईँको त्यसपछि तपाईँको
पेल्दा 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 उहाँका आयोजनाहरू सुन्न पाइन्थ्यो नि त्यही समयमा क्या, जुन समयमा यस्ता यस्ता चाहिँ विषयहरू छन्, यस्ता यस्ता चिजमा के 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 उपलब्धि भयो भनेर कैयौँ समस्याहरू होला नि धरान लगायत नेपालका विभिन्न स्थानको, उहाँको त धरानको मात्र त होइन, त्यही पनि मूलत धरानका पानीका विषय होलान्, अनेक विषय होलान्।
ए कसको आयोजना? हो हो।
त्यो अनेक विषय निकाल्नबाट चाहिँ समय वञ्चित, समय कम भएको महसुस त गर्नु पर्यो नि एउटै विषयलाई उठाएको उठाइ हो।
होइन, त्यो त तपाईँको त्यो
त्यस कारणले कुन चिजलाई कति समय दिनुपर्छ भन्ने कुरा
होइन, संसदमा भाषण गरेर योजना माग्ने भन्दा पनि त्यो त लिखित रूपमा त्यो सम्बन्धित निकायमा बुझाउने कुरो हो नि त। योजना भन्दा यो मलाई यो योजनामा बजेट चाहियो भनेर चाहिँ एउटा फेरिस्ता बुझाउने लिस्ट बुझाइन्छ नि त। त्यो संसदमा आएर मलाई योजना चाहियो, त्यो चाहिँ योजना चाहियो भनेर त हुँदैन।
होइन, योजना बाहेक पनि हो।
तपाईँको प्रक्रिया पुऱ्याएर प्रक्रियागत तरिकाले चाहिँ तपाईँको सम्बन्धित निकायमा सम्बन्धित मन्त्रालयमा बुझाउने हो नि त।
प्रश्न र प्रश्नै गर्दै गर्दा पनि कति प्रश्न होला, कति प्रश्न होला, पूर्वमा कति प्रश्नहरू होला, कति चाहिँ नि तपाईँको चाहिँ नि युट्युब लगायत समाचारमा आउँछन् ती तपाईँको चाहिँ नि अस्ति भर्खर देख्नुभयो त्यो अपराध मानसिकताको विषयको विभिन्न विषयका मुद्दाहरू छन् नि त।
त्यो त उनले बुझाएकै थिए।
एउटा मुद्दाले एकपल्ट स्थान पाउँछ, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि रिकलमा एकजना कोही व्यक्ति गएर बुझ्नु होला, रिपोर्टिङ लिनु होला सरकार समक्ष, सरकारले नसुन्ला, एक दुई महिना फेरि त्यो विषय निकाल्नु होला। भन्नाले एउटै चिजलाई घोचेको घोचे गर्नुभन्दा विभिन्न विषयलाई ल्याएर फेरि पुरानो विषयलाई निकालेर यसरी लग्यो भने चाहिँ सबै विषयहरू समेटिए, सबै जनताका चासोका विषयहरू चाहिँ नि आए। तर एउटा प्रतिशोध जस्तो बनाएर एउटै विषयलाई चाहिँ नि घोचेको घोचे गर्नु चाहिँ अलिकति तपाईँको चाहिँ नि सस्तो प्रवृत्ति हो कि भन्ने कुरा हुन्छ।
के ठ्याक्कै भन्नु, तपाईँ आज अप्ठ्यारो नमानिकन यो कुरामा चाहिँ हर्क साहेबले घोचे घोचे गरे भन्ने तपाईँको मनमा लागेको, तपाईँलाई लागेको चाहिँ के के विषय हो त?
यसलाई अलिकति अनुकूल बनाउन सकिन्छ।
यही तपाईँको आर्थिक विषयमा उहाँले चाहिँ नि न्यायिक छलफल गरिरहनु भएको छ, उहाँले प्रमाणसहित बुझाउनु भएको छ तपाईँको चाहिँ नि यो पृष्ठ भनेर।
हिजोको चाहिँ नि संसदमा होइन यति हुनुपर्ने छ, जोड्दाखेरि योगफल यति हुनुपर्ने, यति भएछ, यति यहाँ करेक्सन, यो मिस्टेक छ, हिसाब यो अङ्कगणितमा चाहिँ कमजोर रहेछ, के के थुप्रै कुरो भन्नुभएको छ।
हो, त्यो प्रशासन, उहाँको प्रशासन कार्यालयले उहाँलाई दिने हो नि त, टिमले, उहाँको टिम जो हुन्छ अर्थमन्त्रीलाई।
कसलाई? होइन, अर्थमन्त्रीले ठिक छ, उहाँले उहाँ सुन्नु न, उहाँको टिमले त्यो लेखेर बुझाउने हो, तर तपाईँको अर्थमन्त्री के को लागि त भन्दा त्यो हिसाब ठिक छ कि छैन होइन, त्यो हेर्नु पऱ्यो होला नि त।
अनि हो समय लाग्दो रहेछ नि त्यो गर्नलाई। हो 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 हो, त्यो भएन, त्यसको त विरोध गर्नुपर्छ।
त्यतिकै मन्त्री भएर गमक्क परेर बस्ने मात्रै हुँदैन तपाईँको, होइन?
मैले त्यो एकदम ठिक छ, अर्थमन्त्रीले ठिक गर्नुभयो, उहाँ चाहिँ सर्वेसर्वा भनेको होइन। जब उहाँले गल्ती गर्नुभयो उहाँले करेक्सन गर्ने मौका अथवा समय लिनुहुन्छ होइन, उहाँ सचिवालय होला अथवा अध्ययन गर्ने टिम होला, उहाँको कोर टिम होला, कोर टिमले चाहिँ त्यो छलफल गरेर त्यसलाई परिमार्जन गर्नुपर्ने हो कि गल्ती सच्याउनु पर्ने हो कि त्यो समय लिएर उहाँले त्यो गर्नुपर्छ होइन। त्यो गर्नको लागि हाम्रो तपाईँको चाहिँ यो प्रतिपक्षमा रहेका सांसदहरूले पनि त्यसलाई समय दिनुपर्छ। तर भोलिपल्ट पनि त्यही विषय, पर्सिपल्ट यो प्रणालीलाई चाहिँ, यो तरिकालाई चाहिँ अलिकति मर्यादित, अलिकति सन्तुलित बनाएर आवाज उठायौँ भने चाहिँ भोलिका दिनमा अरू प्रतिपक्षले पनि सिक्छन् त्योबाट।
ए राम्रो हुन्छ भन्ने कुरो।
हर्क साम्पाङबाट धेरै कुरा सिक्दा रहेछ नि अर्कोबाट होइन।
हो
प्ले कार्ड बोकेर गएका थिए हर्क साम्पाङ, कुर्सी उचालेनन् नि, त्यो चिज सिकेर आएका छन् नि सांसद भवनभित्र।
हो
उडेर चाहिँ नि बुमे खोज्न प्रधानमन्त्रीलाई मुक्का हान्न जाँदाखेरि हर्क साम्पाङ हो अर्को त्यसरी गएन नि, तिनले पनि अर्कोबाट सिक्ला नि त।
रोस्टम पुग्थे।
भोलिका दिनमा एउटै कुराले घोचेको घोचे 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 गरेर समय बर्बाद बनाएको देख्दा त्यही विषय पो सिक्लान् कि अरू सांसदले। त्यसकारण मर्यादित, सन्तुलित र तपाईँको चाहिँ जवाफदेही तरिकाले बोल्न, थोरै शब्दमा धेरै कुरा चाहिँ अटाएर बोल्न सक्ने ल्याकत राख्नुपर्छ हर्क साम्पाङले। हो, यस्ता चिजलाई चाहिँ परिमार्जन त्यो तपाईँको चाहिँ बाइकको विषयमा पनि देखेँ मैले, उहाँले माफी माग्नु भएको भए हुन्थ्यो। साना साना कुरामा चाहिँ उहाँ सच्चिन जरुरी छ क्या नागरिकको लागि। यसो त
होइन, तपाईँको जस्तै बाइकको विषयमा पनि, ट्राफिक नियम उल्लङ्घनको विषयमा पनि त्यो जुन ट्राफिक चिट काटेको एउटा सार्वजनिक भयो त्यो आफै फेक रहेछ होइन। हामीले सिस्टममा हालेर अथवा इसिओमा खल्तीमा कुनै पनि त्यो चिट नम्बर हानेर हेर्दाखेरि तपाईँको अर्कैको नाम देखिन्छ होइन।
होला, चिटसँग मतलब भएन।
त्यो सुन्नु न, अनि त्यसपछि अब हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको हो कि होइन भन्ने न तपाईँले देख्नुभएको छ न मैले देखेको छु होइन।
हर्क साम्पाङ म भन्छु तपाईँलाई, हर्क साम्पाङले भन्नुभयो नि त,
सुन्नु न, के अरे अहिले त एआईले के के भिडियो बनाउँछ होइन, त्यो एडिट गरेर दुनियाँ बनाउँछ। तर हर्क साम्पाङले एउटा हातले बाइक चलाउनु त्यो चाहिँ गलत हो भनेर लेखेको छ कि छैन? लेखेको छ भने म सजाय भोग्न तयार छु भन्ने कुरो पनि गर्नुभएको छ होइन।
छ, लेखेको छ
लेखेको छ कि छैन त्यो होइन तपाईँको। तर हर्क साम्पाङ त्यहाँ वास्तविकता चाहिँ मैले त्यहाँ बुझ्दाखेरि कटारीबाट फर्किने क्रम जारी थियो। हर्क साम्पाङ छिटोको लागि बाइकमा चढ्यो, अरू गाडीमा थिए, अगाडि गाडी थियो, हर्क साम्पाङको अगाडि अगाडि गाडी हिँड्दै थियो, हर्क साम्पाङ गाडीको पछाडि पछाडि जाँदै थियो। अनि जाँदाखेरि ठ्याक्कै गाडीले गर्दाखेरि अगाडि ढुङ्गा रहेछ, गाडीले गर्दा देखिएन, त्यो ढुङ्गालाई चाहिँ गाडीले क्रस गरेर गयो, नागेर गयो, अनि पछाडि बाइक गएर ठोकियो ढुङ्गामा, अनि त्यो गर्दा पल्टियो भन्ने छ। अब तपाईँको यहाँ चाहिँ अब एआईले बनायो होला, के के बनायो होला, हर्क साम्पाङ हाँसेर सेल्फी खिच्दै गरेर के के बनायो होला होइन, विरोधी जाँदाखेरि बनाउँछ।
होइन, हर्क साम्पाङले भन्नुभएको छ भिडियो बनाउँदाखेरि लडेको भनेर होइन, कुन एउटा हर्क साम्पाङले नै भन्नुभएको छ होइन, भिडियो होइन एक हातले चलाएर भन्नुभएको छ सायदै, अब त्यो केही होला भन्नुभएको छ।
कहाँ भन्नुभएको छ भिडियो बनाउँदा लड भनेर? होइन।
सांसद भवन अगाडि भन्नुभएको छ, म त दुईवटा हात छोडेर नि कुदाउँछु होइन, एउटा हात छोडेर नि कुदाउँछु, एउटा हात छोडेर कुदाउन पाइँदैन भनेर कहाँ लेखेको छ भन्नुभएको छ उहाँले। सायद उहाँले पढ्नु भएन छ। अनुशासित तरिकाले सवारी कुदाउनु पर्छ होइन, अनुशासित चप्पल पनि लाएर पाइँदैन कुदाउन, तपाईँलाई थाहा छ, चप्पल लाएर पनि पाइँदैन खासमा, तर व्यवहारिक रूपमा त्यो गाह्रो हुन्छ भनेर प्रहरीले चाहिँ त्यसलाई थाहा नपाए जस्तो गरिदिन्छ, एउटा सन्तुलन राख्नको लागि क्या, त्यो साध्य पनि हुँदैन नि त।
ए हो
हो, त्यस कारणले गर्दाखेरि त्यो भन्दैमा हामीले चप्पलै लाएर कुदाउनु पर्छ भनेर विरोध गर्न त भएन नि।
भएन।
सरकारले त्यो व्यवहारिक छैन भनेर छुट दिएको। दोहोरो हेलमेट लाउने पनि कानुन थियो, त्यसलाई अलिकति प्रयोगात्मक नभएर व्यवहारिक बनाइयो, अप्सनलमा राखियो, वैकल्पिकमा, हो कि होइन? त्यस्तै अनुशासित भएर सवारी चलाउनुपर्छ। मैले अलिकति अनुशासन भङ्ग गरेर कुदाएँ अथवा मैले त्यसरी कुदाएकै होइन भन्न सक्नु पर्थ्यो, तर उहाँले चाहिँ के भन्नुभयो भने म दुईवटा हात छोडेर पनि कुदाउँछु, एउटा हात छोडेर। यो परिभाषाले चाहिँ भोलिका दिनमा युवाले त्यही कुरा सिक्लान् हो।
गलत मेसेज जान्छ।
युवाले त्यही कुरा सिक्लान्, लडिहाल्यो भने पनि तपाईँको चाहिँ नि दुईवटा हात चाहिँ नि देखाउला नि त औँला ठड्याएर, फलानाले त गर्दा हुन्छ मैले हुँदैन भन्लान् भनेर चाहिँ उहाँले जनताको सामुन्ने चाहिँ एउटा हुन्छ नि सबैले सचेत भएर सवारी कुदाउनु, सबैले सचेत नागरिक भएर दुवै हात चाहिँ नि ह्यान्डलमा राखेरै बाइक कुदाउँ, सवारी कुदाउँ भन्ने सन्देश दिनुभएको भए चाहिँ युवाले सिक्थे, हो कि होइन?
हो हो। ए उहाँको कुराले गलत मेसेज जान्छ भन्ने एउटा त्रास भयो भनौँ न, होइन?
हो हो। मर्यादित व्यक्ति, मर्यादित स्थानमा मर्यादित व्यक्ति बसिसकेपछि उहाँका कुराहरू पनि मर्यादित हुनुपर्छ। अब त्यो भन्दैमा म जसरी पनि कुदाउँछु, मेरो my life my rules my body my rules भनेर चाहिँ सरकारी पदमा बसेको व्यक्तिले गर्न मिलेन।
त्यो भएन, त्यो भएन। मिले मिले मिले, त्यो मिले होइन।
हो, यस्ता यस्ता साना साना कुराहरू चाहिँ उहाँले सच्याउनु, उहाँले बोल्नुभयो नि
उहाँले कुदाए कुदाएन होइन, तपाईँको सुन्नु सुन्नु होइन, ठिक छ, मैले भने उहाँले कुदाए कि कुदाएन, ट्राफिक नियम उल्लङ्घन गरी गरेन, तर उहाँले जो भन्नुभयो, जुन यहाँले भन्नुभयो नि संसद भवन अगाडि जो पत्रकारलाई भने भन्नुभयो, त्यो भनाइ चाहिँ गलत थियो भन्ने कुरो होइन।
गलत हो। हामी पत्रकारहरूले पनि यो विषयमा चाहिँ एकदमै तटस्थै भन्नुपर्छ।
उहाँले भन्नु सक्नुहुन्थ्यो, उहाँ लडे पनि, उहाँले एक हात चलाएरै लडे पनि यो चाहिँ गलत रहेछ, यसरी आइन्दा यसरी कसैले नकुदाउनु, यस्तै एकले नकुदाउनु भन्ने एउटा सुसूचित गराउनु पर्थ्यो भनौँ न, एउटा मेसेज दिनु पर्थ्यो सकारात्मक भन्ने कुरा होइन त।
हो, हामी हो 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 हामी पत्रकारहरूले पनि तटस्थ नै रहनलाई सिक्नुपर्छ क्या योबाट पाठ।
हो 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 हो
तटस्थ भएर चाहिँ नि हर्क साम्पाङले गल्ती गर्यो भने फलानु चिज गल्ती गरेको हो भनेर प्रश्न गर्नुपर्छ।
हो हो
धेरै कुरा हामीले पनि सिक्न जरुरी छ, बोल्ने व्यक्तिले पनि सिक्न जरुरी होला। तर हर्क साम्पाङले त्यो विषयमा गलत गरेका हुन्, युवालाई चाहिँ गलत सन्देश अथवा सही सन्देशबाट वञ्चित गराएका हुन्, यो कुरालाई चाहिँ रियलाइज गर्न जरुरी छ हर्क साम्पाङले। अब भोलिका दिनमा प्रश्न उठाउने आधार बन्न सक्छ यस्ता साना साना कुराहरूले। हो, यस्ता कुरा चाहिँ नि सुधार्दै गयो भने भोलिका दिनमा त बायोग्राफी बन्ने, भोलिका दिनमा चाहिँ नि व्यक्तित्व पढ्दाखेरि विश्वेश्वर प्रसाद कोइराला को हुन् र किन हामीले 8 कक्षा 9 कक्षामा विश्वेश्वर प्रसाद कोइरालाको जीवनी पढ्नु पर्यो? यो मुलुकका लागि सैद्धान्तिक चाहिँ नि त्यो गरे, योगदान दिए मुलुकका लागि, हो कि होइन? दिए नि, जे भए पनि चाहिँ नि अनुशासन सिकाए, राजनीतिको धरातल के हो भनेर सिकाए, विभिन्न कुराहरू सिकाए नि त बीपी कोइरालाले। हो, त्यस्तै त्यही सुनौला नामहरूमा हर्क साम्पाङको पनि परोस् भन्नको लागि।
तर जसरी नि रासपाका माननीयहरू केही, जस्तै रमेश प्रसाईकै नाम लिउँ होइन, रमेश प्रसाईजीले पनि निकै त्यहाँनिर चाहिँ चर्को आवाज उठाउनु भएको थियो। ट्राफिक नियमको बेसिक नलेज नहुने माननीयहरूले यस्ता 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 गरे भन्दै थियो, तर हर्क साम्पाङको लागि चाहिँ न्यायाधीश बनेर होइन खरो आवाज उठाउने ती रमेश प्रसाईजीले होइन आफ्नै पार्टीको सांसद सृष्टि के भनेछ नि, उहाँको विषयमा चाहिँ किन आवाज किन बोल्नु भएन भन्ने कुरो क्या होइन।
यो केटाकेटीपना हो, होइन? यो यतातिर किन लाग्ने? होइन, होइन, हामीले यस्तो विषयलाई हामीले
तपाईँको जस्तै सुन्नु न, हर्क साम्पाङको विषयमा चाहिँ उठायो त्यो ठिक छ, ल उठायो राम्रै भयो होइन, तर उहाँको पार्टीको मान्यले गरेको चाहिँ उठाउँछ उठाउँदैन, जसले गाडीको झ्यालबाट चाहिँ तपाईँको टाउको निकालेर नाच्दै तपाईँको सेल्फी खिच्दै हिँडेको छ, यसरी चाहिँ फ्लाइङ किस हान्दै हिँडेको भिडियो सार्वजनिक भइरहेको छ, त्यो विषयमा चाहिँ किन आवाज उठाउनु भएन भन्ने पनि प्रश्न छ क्या।
फेरि अर्कोले त्यसको उत्तर देलान्, फेरि रमेशले अर्को बोल्लान्, जिन्दगीभर सांसद त्यसरी चलाउने के त?
होइन, त्यो सवाल जवाफ होइन, आफ्नै पार्टीको सांसदको विरोध चाहिँ बोल्छ बोल्दैन, आवाज उठाउँछ उठाउँदैन रमेश प्रसाईले भन्ने खोजेको मैले।
अनि त्यो गलत हो नि त, केटाकेटीपना हो नि।
गलत त हो कि, तर रमेश प्रसाई जोजीले
रमेश प्रसाईको पनि गलत हो भनिरहेको छु त। रमेश प्रसाईले पनि त एउटा समय त बर्बाद गर्यो नि, यो निमछरो कुरामा समय ल्याएर। ती चाहिँ पानीमाथिको उभानो पात्र हो नि त। हिजोका दिनमा चाहिँ रविलाई जय जयकार गरे, त्योभन्दा अगाडि केपीओलाई जय जयकार गरे, ती चाहिँ अवसरवादी अलिकति हुन्छ नि, त्यो जता पनि जता ढल्कु त्यता मल्कु भन्ने उखान छ नि, त्यो उखान छ।
जता मल्खु उतै ढल्को।
अनि एकजना कसले पनि उहाँलाई लाउड स्पिकर भनिदिनु भएको थियो क्या, घरिघरि मलाई उहाँको चाहिँ व्यक्तित्व त्यस्तै लाग्छ, लाउड स्पिकर जस्तो क्या, आधारविहीन कुरामा ठुलो स्वरले कराउने हो।
ए रमेश प्रसाईजीको, रमेश प्रसाईजीको
विभिन्न कुरामा यो देख्छु म। हो, शब्दकोशको आधारमा चाहिँ माननीय अथवा चाहिँ नि बौद्धिक भइन्छ भन्ने एउटा गलत चाहिँ नि कुरा बोकेर हिँड्नु भएको छ क्या।
ए
जो व्यक्तिले एउटा चाहिँ नि सांसदले गरेको कामको परिणाम, त्यसको हेक्का, त्यसको मूल्याङ्कन गर्ने काम जनताको हो, त्यो जनताको काम सांसद भवनभित्र उठाउँछ भने त्यो व्यक्तिको धरातल के भनेर कसरी मूल्याङ्कन गर्ने? त्यो त तपाईँ हामी पत्रकार र बोल्ने व्यक्तिले उठाउने विषय होला नि त। सांसद भवनभित्र गएर सवारीको एउटा सानो विषयलाई चाहिँ मुद्दा बनाएर समय बर्बाद गर्ने हो।
हो,
हर्क साम्पाङले गलत गरेका होलान्, हामी छौँ नि खबरदारी गर्ने।
खबरदारी गर्ने भन्ने, विरोध गर्ने।
कन्काई पुलको चाहिँ नि जीर्ण अवस्थामा चाहिँ त्यो विषय खै उठाएको?
रमेश प्रसाईजीले
उहाँको छिमेकी ठाउँको हो रमेश प्रसाईको, उहाँलाई त्यो मतलब छ?
हो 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 हो।
मतलब छैन नि त उहाँलाई।
हो,
कसरी हुन्छ आफूलाई विरोध गर्नेको चाहिँ नि कट्टु नै खोलिदिउँ, अनि हिरो भन्दा पनि आफूलाई विरोध गर्नेलाई चाहिँ सकाइ नै दिउँ, चाहिँ नि पुरै मुखै बन्द गरिदिउँ, त्यहाँदेखि हामी त निरङ्कुश जसरी चाहिँ नि तपाईँको दुई तिहाईमा छौँ, हाम्रो त बाहुल्यत चल्नुपर्छ भन्ने जुन एउटा चाहिँ नि निरङ्कुश छवि बोकेर चाहिँ नि बोलिरहेका छन्, यो चाहिँ गलत सन्देश गइरहेको छ जनतामा के।
आफू हिरो पल्टिनु छ।
यो संसदको अनुशासनभित्र पर्दैन, सांसदीय अभ्यासको चाहिँ नि तपाईँको मर्यादा र विवेकशीलताको चाहिँ त्योभित्र पर्दैन क्या।
मर्यादा।
यसले कहीँ पनि लाँदैन। यसले चाहिँ नि कुटाकुट मारामार, एउटाले अर्कोलाई भन्ने, फेरि अर्कोले अर्कोलाई भन्ने, अनि यो चाहिँ तपाईँको सानोमा
यस्तो रवैयाले अन्ततोगत्वा तपाईँको पुर्याउने दुर्घटनामा
हो दुर्घटना नि, पूर्ण दुर्घटना। यो केही न अभ्यास हुन्छ न सिर्जना हुन्छ, त्यहाँ त रचनात्मक तरिकाले अभ्यास गर्ने, रचनात्मक प्रश्न गर्ने भनेर बनाएको हो नि त। सुन्दर ठाउँ हो नि त्यो, मन्दिर हो नि। मन्दिरभित्र तपाईँको झगडा हुन्छ, झगडाको शैलीमा हुँदैन, विरोध गर्ने पनि शैली हुन्छ, विरोध गर्ने तरिका हुन्छ, वैज्ञानिक तरिकाले आधुनिक तरिकाले विरोध गर्न सकिन्छ क्या।
हुँदैन।
तर यो मुलुकले कहिले पनि यो विरोध गर्ने न शैली सिक्यो, न संसदको मर्यादा के हो भन्ने कुरा सिकाइ सिक्यो। तर अबका दिनमा सिक्लान्, युवाले सिकाउलान् होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, कतै न कतै म त्यो राप्रपाकी हाम्रो नेत्रीबाट चाहिँ धेरै अनुशासन र मर्यादाको पाठ सिक्छु, धेरै कुरा सिक्छु।
ए ए
अर्को हाम्रो यो ज्ञानेन्द्र शाहीबाट पनि कतिपय कुरा सिक्छु। एउटा भनौँ न उहाँको विषय छुट्टै होला, उहाँको पनि आलोचना गर्ने विषय काम गराए, तर मर्यादा अनुशासनको कुरा यदि कसैले पालना गरेको छ भने म दुईटाको नाम दिन्छु
ए खुसबोली र ज्ञानेन्द्र शाही।
बस। त्यसले चाहिँ के गराउँछ भने एउटा सम्माननीय व्यक्ति भएपछि सम्माननीय शब्द, सम्माननीय तरिकाबाट र सम्माननीय हुन लायक बनेर पनि प्रश्न गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्छु।
ए
सिधा प्रश्न गर्छ नि त, अर्को सम्मानको पनि सिधा छ, तर अलिकति छेउछाउ घा, अलिकति मलाई चाहिँ के लाग्छ भने ग्यास लाइटनिङ भन्छ क्या मनोविज्ञानमा, छेउका साथीले चाहिँ ग्यास तल यो तल चाकतिर अलिकति ग्यास बालिदिएपछि पोल्छ र मान्छे उत्तेजित हुन्छ नि। नजिक नजिक बस्ने उहाँका सर्कलका चाहिँ नि ती हुन्छ नि सांसदहरूले त्यस्तै केही गरेर उहाँलाई चाहिँ नि उचाल्नुहुन्छ कि उकास्नुभयो हुन्छ कि भन्ने शङ्का पनि जन्मिन सक्छ क्या।
ए
तर उहाँ चाहिँ संयमित भएर उनीहरूलाई त चुप्लाक भन्ने चाहिँ नि एउटा बानीको विकास गर्न जरुरी देख्छु म अर्का सामकलाई।
हस्, thank you यसलाई मान्छे।
जय होस्।